चाहिँ अब एउटा ल्याम्ब बिरयानी, अर्को lamb biryani, Nepali lamb curry
आयो पिज्जा आयो पिज्जा। तिम्रो त के भयो तपाईँको?
मारेको छ है, मारेको छ। Hello guys, welcome back to my new vlog. धेरै पछि धेरै पछि धेरै पछि भ्लग हालेँ। भ्लग अब गर्दैछु, अहिले म ड्राइभिङ गर्दैछु होइन। ड्राइभिङ गर्दा किन भ्लग गरेको भनेर होला, मैले क्रुजमा छोडिदिएको छु, आफै कुदिरहेको छु कि। अनि कस्तो भ्लग स्टार्ट गरिदिनु मन लाग्यो अहिले नै। अनि त्यसपछि धेरै पछि भ्लग हालेँ। हामी चाहिँ अब टक्क भोलि चाहिँ अब उता जान आँटेको क्या, कोलोराडो जान आँटेको। अनि यसो आज चाहिँ यसो हेयरकट पनि हानिदिउँ न भनेर अहिले चाहिँ हेयरकट आज कामबाट बल्ल सकेँ, भोलि जाने हो। म अब यही कन्टिन्यू गर्छु भोलिसम्म, हेर्नु होला। म यस्तो बबाल छ नि, यो बबाल भ्लग हुनेवाला छ है। सबैले लाइक सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। अनि मेरो कपाल चाहिँ यस्तो पार्दैछ, थाहा छैन कस्तो पार्दैको छ, हेरेकै छैन मजाले। के छ अब हामी चाहिँ ठ्याक्क भोलि स्टार्ट गरिसकेको छौँ होइन। अब हामी हिँड्न आँटेको, टक्क प्याकिङ स्याकिङ गरेर हाम्रो दाइ ठ्याक्क आइसक्नु भएको छ।
नयाँ भ्लगर आउँदैछ टाउनमा।
नयाँ भ्लगर दाइलाई पनि गएर सब सब्सक्राइब गर्नु नबिर्सिनु होला।
मैले भ्लग सुरु गर्दैछु नि थाहा छ।
अनि यता दुईजना टोली, अनि हामी चाहिँ अर्जुन दाइलाई पर्खिरहेको छौँ है।
अर्जुन ब्रो कल गरे।
सबै सामानहरू चाहिँ रेडी।
त्यो उ ल्यायो तिम्रो
खै हाम्रो चाहिँ भित्र अर्गनाइज हुँदैछ है, सबै अटाउनु पऱ्यो नि त, गाडी ठिक्कको सानो छ। अनि केलाई अहिले चाहिँ हल्का उज्यालो उज्यालो हुन आँटिसकेको छ।
त्यसलाई चाहिँ कहाँ राख्ने यार? त्यसलाई
हामी चाहिँ हाइवेमा सर्र जाँदैछौँ है, 78 माइल पर आवरको स्पिडमा तीव्र गति लिइराखेको छौँ अरे क्या। अनि त्यसपछि अब हामी चाहिँ लगभग 6-7 घन्टा, 7 घन्टा 8 घन्टामा पुगिन्छ होला। अनि
बब्बाल भ्यू देखेछ यार।
हामी चाहिँ अहिले चाहिँ 8 बजेर 9 मिनट ठ्याक्कै 3 घन्टा ड्राइभ गऱ्यौँ। अनि हामी चाहिँ अहिले खाजा खानुको लागि ब्रेक टाइमको लागि रोकेको छौँ होइन। पिसाबहरू फेर्नु अनि ग्यास पनि हाल्नुपर्ने छ। कुदिसकेपछि गाडी यस्तो देखिएको छ है, पानी परिरहेको छ हल्का सिमसिमे। भित्र चाहिँ यो चाहिँ हामी यस्तै ग्यास स्टेसनको उमा छौँ। यहाँभित्र चाहिँ पुरा डियरहरू होइन, सबै चाहिँ रियल हो है, तर यो चाहिँ कसरी प्रिजर्भ गरेर राखेको थाहा भएन, सब राखेको छ क्या। हामी चाहिँ अब यहाँ खान आँटेको आइहबमा अरे। कस्तो हुन्छ त ब्रेकफास्ट, म तपाईँलाई देखाउँछु। अब हाम्रो चाहिँ यो के भयो, मिल्क सेक मगाएको, स्ट्रबेरी मिल्क सेक अरे, तर हल्का पिङ्क पनि छैन त, सेतै छ।
यो चम्चाले खाने हो। अनि यो केले खान्छ? चम्चाले खाने हो। ए
ल हाम्रो ब्रेकफास्ट चाहिँ आइसक्यो, एउटा बेकन, एउटा यो चाहिँ पोर्क लिङ्कको ससेज हो, अनि एग, अनि यो चाहिँ प्यानकेक्स।
म त बनाएर माइटीमै हाल्न लाग्छ, जागरै लाग्छ।
उसको त्यही छ, उसको त्यही छ, भाइको चाहिँ अलिकति एक्स्ट्रा छ।
एक्स्ट्रा सर्ट है सर्ट।
सटै सट। चाहिँ हामीले ग्यास स्यास हाल्यौँ यहाँ। अनि त्यसपछि अब हामी चाहिँ अब एकचोटि नेक्स्ट स्टपमा म भ्लग गर्छु है, किनकि ए अथवा म बाटोको सिनहरू पनि देखाउँछु है, राम्रो राम्रो आयो भने स्टे ट्युन है गाइस। ल सबैजना हामी चाहिँ यता सुतेको हेर्नु।
कारप्ले किन कारप्ले यहाँ
यो चाहिँ हाम्रो नेक्स्ट ब्रेक भयो होइन। टक्कसँगले हामी चाहिँ अब
म पनि भ्लगरै हो त यार।
ठ्याक्क के भन्छ ड्राइभर पनि चेन्ज भयो।
ल मेरो
अहिलेसम्म मैले 6 घन्टा हान्दिएँ क्या मैले एक्लैले। अनि त्यसपछि अब चाहिँ हामी ड्राइभर चेन्ज गर्न आँटेको, हाम्रो अस्टिन दोस्त ड्राइभर।
डेस्टिनेसन एउटा, भ्लगर तिनवटा।
मैले मेरो गाडी मेरो मुटुको टुक्रा उसको हातमा दिन आँटेको छु। यता चाहिँ बालेन छ, यता
भन्ने हो कि
Sunny day with my signature चस्मा। सबैले ल हामी चाहिँ बल्ल बल्ल हिँड्दा हिँड्दा 6-7 घन्टाको राइड पछाडि कोलोराडोको हिमालहरू देखिन थालिसकेको छ है। उहाँ चाहिँ अब हामी चाहिँ म तपाईँहरूलाई दामी दामी भ्यू छ भने चाहिँ म देखाइहाल्छु, तपाईँहरू चाहिँ यसो हेर्दै बस्नु होला एकछिन। चाहिँ हामी टक्क ग्यास स्टेसन आएको, यहाँ चाहिँ नेपाली दाईहरू नै हुनुहुँदो रहेछ क्या होइन दाई? काम गर्नुहुने सटै सट यता हुनुहुन्छ होला।
सटै
कतिचोटि हगाइ पनि कतिचोटि हो दाई, खाएको एकचोटि छैन, चारचोटि हगाएर हुन्छ।
के लट्री हान्ने हो? मेरो वालेट हाले।
यहाँ लट्री हानेको $50 परिदिरहेको क्या ठक्कसँगले। जाने होइन हामी चाहिँ पुरा होइन। अहिले सनस्क्रिन लाउँदैछ, मुख धोएर अहिले बल्ल उठेको हो। मैले $50 पारेँ क्या, $20 खेलेको $50 पारेँ।
स्टेसनमा पुग्नु चाहिँ 41 मिनट छ। त्यहाँको म आजको भ्यू देखाउँछु अनि आजको भ्लग चाहिँ म त्यहीँ, तर अहिले यो भन्दिनँ, फेरि सबजना हेर्दैन।
ए गाडी
पूर्ण म कोलोराडोको चाहिँ ब्युटी देखाउने ट्राई गर्छु है, भिडियो गर्दैछु।
मनाली जान लाग्यो जस्तो। यस्तो त आफ्नो पर्सनल भिडियोमा सिकाउने चार्ज लिन्छ नि, अन्त फ्री भिडियो छ क्या, त्यसको
ल अब हामी चाहिँ डाँडा डाँडा चढ्न थालिसक्यौँ है, यस्तो डाँडा स्टार्ट भइसक्यो।
भनेर मात्रै भन्छ तर सिकाउँदैन।
यसो गर्नु उसो गर्नु हो र
सिकाउँदैन।
गीतै होला सायद।
हामी चाहिँ अब यहाँदेखि पुग्नु चाहिँ 28 मिनट बाँकी छ। होटल सिधै जान्छौँ, होटल देखाउँछौँ अनि होटल टुर पनि दिन्छौँ, अनि बेलुका यसो नेपालीहरूकोमा खान पनि जान्छौँ। भन्नाले आफन्त त कोही छैन, होटलमा क्या, नेपालीकै होटलमा खान जान्छौँ भनेको।
होटल पछि भोक लागिसकेको छ, पेट चाहिँ दह्रो हुनु
ओ यहाँ रोक्न मिल्छ क्या हो यार दाइ, यार रोकेर।
के कस्तो नेपाल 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 जस्तो लाग्ने क्या हुन्छ नि यो डाँडा। म यो भ्लगको चाहिँ कम्प्लिट सिरिज हाल्छु, आजको भोलिको पर्सिको निकोर्सीको कानेकोर्सी कति दिन बसिन्छ त्यो दिन सबै हाल्छु। यस्तो बबल बबल ठाउँमा हामी हाइकिङ गर्न आँटेको छौँ, लेकहरू स्विमिङ पनि गर्न आँटेको छौँ लेकमा होइन, टक्क निलो लेकमा। तपाईँहरूलाई अहिले म देखाउँदिनँ, हेर्नुपर्ने हुन्छ, पर्खिनु पर्ने हुन्छ एक दुई दिन। कस्तो बबल आएको। हामी चाहिँ अब टक्क मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ होइन, हिमालमा आइसकेको छौँ। दाइ उता भ्लग, यता भ्लग, सबै भ्लगरै भ्लगर। के छ त, दामी छ होइन? म अझै रेगुलर भ्लग हाल्छु है, सबैजना चाहिँ स्टे ट्युन भएर बसिदिनुपर्छ। हामी पुरा उ गरेको हान्छौँ।
विनय दाइ के भयो तपाईँको?
मारेको छ है, मारेको छ। ल हामी चाहिँ लगभग आइसकेको छौँ। हाम्रो फाइनल डेस्टिनेसन त होइन, सेकेन्ड फाइनल डेस्टिनेसन चाहिँ उयो स्टेज पार्क हो, बोर्ड हेर्नु सक्नुहुन्छ। अनि यहाँ धेरै छिमेकी देशको मान्छेहरू पनि रहेछ होइन। हाम्रो पछाडि चाहिँ टक्कै उयो है, हामी अब हाम्रो होटल चाहिँ उहाँ छ है, त्यो सिटी छ नि त्यो। ल हामी बल्ल बल्ल 8 घन्टाको पछि हामी चाहिँ हाम्रो बस्ने ठाउँ, हाम्रो होटल ल यही हो है, पुरै रिजोर्ट चाहिँ। अब चेक इन गर्नु आँटेको हामी चाहिँ। ल हामी चाहिँ यही हो है,
गाडी त ठ्याक्कै पार्क गरेछौँ त यार।
ठ्याक्कै 107। ल हाम्रो रुम चाहिँ होइन बबाल छ रुम त, तर होइन यो त्यही त पैसा तिरे जति चाहिँ वर्थ चाहिँ होइन।
200 500 चाहिँ त छैन।
नेपाली लगभग 30,000 20-30 हजार जति तिर्यो क्या, वान नाइटको 30,000 जति नेपाली, तर नेपालीमा कन्भर्ट हुँदैन।
ठाउँको चार्ज तिर्यो।
टुर है त, यतापट्टि विन्डो छ, झ्याल छ, लाइट छ, अनि हाम्रो लागि यो हल्का टी टेबल जस्तो। अनि त्यसपछि यहाँ चाहिँ अब यो क्विन बेड भइहाल्यो दुईजना। अनि यहाँ चाहिँ हाम्रो फ्रिज छ होइन। फ्रिजमा चाहिँ के छ भन्दाखेरि खाली छ, पैसा चाहिँ यति भयो धेरै तिरेको धेरै खाली छ। एउटा टिभी होइन, अनि लाइट छ। अनि यो चाहिँ अब हल्का यो चाहिँ किचन टेबल टाइपको हो, तर किचन चाहिँ छैन, एउटा माइक्रोवेभ राखिदिएको छ, अर्को बेड भइहाल्यो। अनि यो चाहिँ अब यो हल्का सजावटको लागि भित्र चाहिँ यस्तै छ है। अनि यो हल्का यो चाहिँ अब क्लोजेट भयो। अनि यो चाहिँ अब बेसिन भइहाल्यो। टोइलेट कस्तो छ हौ, अस्ति भर्खर हगेर आएको गनायो होला। र टोइलेट यस्तो छ, ल बाथटब रहेछ होइन।
बाहिर गयो।
म पिसाब हेर्छु ल। आउने बित्तिकै हल्का हामीलाई यहाँ कलेजको हल्का काम थियो, अनि त्यसपछि हल्का सकेर अब चाहिँ हामी टक्क खानु जान आँटेको। यहाँ हेर न यहाँ। अब चाहिँ हामी नेपाली एउटा त्योभन्दा सुरुमा इम्पोर्टेन्ट कुरा नाउँ सिप जस्तोमा घर छ क्या। चाहिँ हामी नेपाली एउटा नेपाली क्याफेमा, नेपाली रेस्टुरेन्ट भनौँ न, क्याफे होइन, चाहिँ के के रहेछ त यसो खानु जान आँटेको होइन।
म तपाईँहरूलाई देखाउँछु है त।
है।
यो चाहिँ कोलोराडोको चाहिँ ESTAS के भन्छ, एस्टास पार्क है, मिस्टेक भए माफ पाऊँ।
0.3 माइलमा ऊ छ है।
Right.
In a quarter.
Right कि लेफ्ट?
ल हामी चाहिँ अब टक्क यो हेर्दा चाहिँ होइन ठ्याक्कै नेपाल जस्तो के हुन्छ नि उता चाहिँ। ल हामी चाहिँ अब तर कस्तो सानो ठाउँ चाहिँ, सिटी चाहिँ सानो सानै रहेछ, यस्तै छ। हल्का जाडो जाडो त छैन तर अलिकति चिलै वेदर चाहिँ। अनि दाइहरू चाहिँ पछाडि नै छ। यही हो है रेस्टुरेन्ट चाहिँ, हिमालयन करी एन्ड केबब। बबालै छ क्या। हामी चाहिँ आइपुग्यौँ, यस्तो छ इन्टेरियर चाहिँ होइन, हल्का नेपालकै भाइ आउँछ इन्टेरियरमा पनि।
मेनु हेरेर लास्टमा मोमो र चाउमिन मगाएको हो क्या।
मेन्युहरू चाहिँ यस्तो हो। हाम्रो चाहिँ अब एउटा ल्याम्ब बिरयानी, अर्को lamb biryani, Nepali lamb curry, भात, अनि पिज र ऊ, अनि नान, अनि हाम्रो चाहिँ मोमो आउन आँटेको छ।
झोलमोमो चाहिँ अगाडि खानुपर्छ, पछि मिठो हुँदैन। झोलमोमो
मोमो पनि देखाउँछ म यतिमा।
वेट गर्ने यार, भोक लागिसक्यो।
हाम्रो झोल मोमो पनि आयो, सबै सखा भानिसक्यौँ यो चाहिँ होइन, ट्यापटुप।
एक बाइट हान्नु के दाइ?
यो बिरयानी तिम्रो है,
एक बाइट तपाईँलाई, एक
सब बोर्डकाहरू सब नेपाली क्या
यो दिक्षितको है, मैले धेरै खाइसकेँ।
चम्चा तपाईँलाई।
होइन होला।
धन्यवाद।
Thank you brother. Okay छ त, thank you. हामीले चाहिँ नेपाली ब्रदरहरूलाई thank you गरेर हिँडिसक्यौँ। ल अब म चाहिँ खानु चाहिँ खाइयो, अब अफिसियल रिभ्यू चाहिँ म अहिले यहाँ दिन्छु है। हामीले खाएको बिरयानी चाहिँ 10 out of 9 out of 9 out of 10 नै दिन्छु म होइन। अनि त्यसपछि अर्को त्यो ल्याम्ब करी चाहिँ म 6 आउट अफ 10 दिन्छु, किनकि हल्का हल्का मसालेदार त थियो तर अलिकति चकिलो थिएन क्या। अनि होइन, अनि त्यसपछि अर्को नान त नान नर्मल नान भइहाल्यो। अनि झोल मोमो चाहिँ के थियो भन्दा झोल चाहिँ मिठो थियो तर त्योभन्दा मिठो मोमो म बनाउँछु, त्यही भएर अलिकति एभरेज लाग्यो। एभरेजमा चाहिँ मैले रेटिङ दिनु पर्दा चाहिँ 8 आउट अफ 10 दिन्छु म चाहिँ। राम्रै छ, नेपाली दाइले चलाउनु भएको रहेछ। कोही यता आउनु हुँदैछ भने चाहिँ म चाहिँ अब यहीँ आउनु भन्छु यसो कहिलेकाहीँ।
त्यो पनि त्यो
अनि यसो अनि के भन्छ होटलको खाना ठिकै थियो, अलिकति मन नपरेको भनेको चाहिँ हल्का एम्बियन्स हो होइन।
थोरै न अब त्यसको मुखमै अगाडि मैले मिठै लागेन त कसले भन्छ?
अलिकति त्यसलाई डेकोरेट गरेर अलिकति राम्रो बनाउन सकिन्थ्यो, अलिकति हेर्दै अलिकति फोहोर फोहोर टाइपको जस्तो देखिने चाहिँ होइन।
मान्छेहरू त भन्छ
अनि मेन मलाई नमन परेको भनेको चाहिँ त्यो प्लेट र थाल बुड्काहरू क्या। अब नेपाली
मेरो बोर्ड इमर्जेन्सी down
रेस्टुरेन्ट भन्दैमा त्यो स्टिलको थालमा खानु ओर्नु होइन, हामी त ठिकै हो, तर त्यो गोरेहरूले चाहिँ अलिकति मन पराउँदैन कि अब जस्तो लाग्छ क्या, अलिकति फोहोरै देखिन्छ नि त। त्यही हो गली। ल अहिले चाहिँ हामी त्यहाँदेखि चाहिँ सिधै हामी यो लेकमा आएको छौँ, यसो वरिपरि घुम्नुको लागि, हल्का फेवाताल जस्तै अरे क्या। त्यही हो, अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ। अब देखाउँछ कस्तो छ त लेक चाहिँ यही हो है। बोटिङ गर्नु भनेको बोट चाहिँ खासै हाम्रो लागि बनेको होइन रहेछ जस्तो छ होइन, अलिकति त्यो यस्तोवाला बोट मात्र छ। अनि त्यही हो, मेरो पछाडि हेर्नु सक्नुहुन्छ माउन्ट खोइ के हो थाहा छैन नाम चाहिँ, तर माउन्ट चाहिँ माउन्टै हो। अनि यता फोकस गर त, यो चाहिँ एस्टस लेक। म चाहिँ गिम्बलमा भ्लग हानिरहेको छु, हल्का कुद्नु पर्ला कतिको स्टेबलाइज हुन्छ होला। लेकको छेउमा चाहिँ यस्तो घर रहेछ क्या, त मान्छेहरू पुरै फ्यामिलीसँगै ऊ आइरहेछ फिसिङ। त्यही हो, कस्तो लाग्दैछ त अस्टिनजीलाई?
रमाइलो लागिरहेछ,
हो र
दामी रहेछ ठाउँ चाहिँ घुम्ने लायक।
हाम्रो दाइलाई कस्तो लागिरहेछ त?
बब्बाल यार, बब्बाल सर्टै सर्ट।
होइन सर्टै छ।
अब होइन चाहिँ हामी यहाँदेखि फर्किन्छौँ।
गर्ने भएपछि छिटो
अब चाहिँ एकैचोटि रुममा जाने, अनि त्यसपछि स्विमिङहरू गर्ने होइन।
जानुपर्छ। स्विमिङ पुलमा
स्विमिङ गर्ने हो यार। अहिले चाहिँ म स्विमिङ आइसकेको छु, दाइहरू आउनु आँट्नु भएको छ। स्विमिङ पुल देखाउँछु है। टक्क हाम्रो स्विमिङ पुल चाहिँ चट्टसँगले यस्तो छ है, निलो 7.5 फिट डिप, यता 3.5 बच्चाहरूको लागि।
Gurkha, very brave, very good climbers.
Yeah. Yes.
What do you want, a picture of me?
No video.
He's a vlogger.
Oh, yeah? Well, how come you're doing it without my cool stuff on?
Yeah, you have some cool stuff.
Well, you guys get it when I got my cool stuff on. Start over. You can take all the videos you want. I don't care.
Yeah, we'll get we'll come back for
I'm a world famous person, so yeah.
Really? Okay.
Google me. I'm serious.
Okay.
I'm serious. Google me.
Yeah, that's how it works.
When you come back, but I don't got all my cool. Would you want to get it when I got all my cool stuff on?
Yeah.
My big gun and my vest?
Yep.
I don't mind being video because
म पनि फेमस छु त, मलाई सर्च गर गुगलमा भन्दै थियो क्या। त्योसँग चाहिँ होइन यस्ता पेस्तल, यता त पेस्तल बोक्नु पाउँछ नि त, पुरा पेस्तल पुरा होइन खुकुरी छ, अनि ब्रेभ हुन्छ नि तिमीहरू कन्ट्रीमा ब्रेभ हुन्छ नि भन्दै थियो।
अनि त्यो जाने कताबाट हो?
हामी गोर्खा भनेको अँ गोर्खा गोर्खा भन्दै थियो क्या। अनि त्यसपछि पनि रहेछ है, कस्तो बबाल छैन त। ल अब चाहिँ हामी फेरि रेडी भएर अब चाहिँ यस्तो नाइट आउट होइन, यस्तो डाउन टाउनतिर घुम्नुको लागि जान आँटेको हामी सबैजना रेडी। उता नेपालको जर्सी लगाएर क्रिकेट नेपाल रिप्रेजेन्ट गर्ने मान्छेहरू। अनि यता दाइ हुनुहुन्छ, दाइको पनि नेपालको जर्सी हो।
Nepal क्रिकेटको विश्वकप, नेपाल विश्वकप कहाँ खेलेको क्रिकेटको भन त?
नेपाल खेलो होला नि, मैदानमै खेलो। हामी चाहिँ अब यही हो डाउन टाउन अघि पनि देखाएको थिएँ यही होइन। हल्का अहिले चाहिँ हिमाल फेरि दामी देखेर मैले खिचेको हो क्या, दामी छैन। ल अब चाहिँ हामी ल्यान्डिङ गरेँ, हामी ल्यान्डिङ गरिसक्यौँ गाडीदेखि।
ल्यान्डिङ गरेका छौँ। अब हामी कता डाउन टाउन कता?
ल यतै जाउँ।
यो डाउन टाउन, यो डाउन टाउन हो।
यही रहेछ है डाउन टाउन एरिया भनेको चाहिँ, हल्का गाउँ टाइपको हो क्या। लास्ट अब पहाड हिमालको बिचमा हो नि त होइन। सास कस्तो काले काले देखियो त हौ। ल यही रहेछ है, जाने हो जाउँ न त्यहाँ हेर्नु कस्तो के के पाउँदो रहेछ। सर्ट वर्क्स असम। हामी यहाँभित्र अलिक एन्टिक एन्टिक पिस हेर्दैछौँ क्या। ल दाइ यहाँ आउनु, सबभन्दा सरप्राइजिङ यहाँ छ क्या, यहाँ आउनु न। हाम्रो भगवान्हरूको कपाल कहिलेदेखि बब मार्ली जस्तो भएको यहाँ हेर्नु कपाल, ए भगवान् सबै बनाएको छ होइन।
सबै बनाएको यार, हनुमान गणेश सब बनाएको तर अगाडिको चाहिँ को त्यो ऊ
कपाल चाहिँ हेर न को हो। हामी फेरि यहाँ यसो हान्न आँटेको।
यसको अगाडि फोटो खिचाउन घन्टा गर्ने
हाम्रो ग्याङहरूले चाहिँ टक्कसँगले आमामा के हो ड्रिल सर्जन जस्तो देखेको छ तपाईँलाई त, पछि हुन्छ क्या।
त्यो साउन्डहरूकै छ।
मलाई त सर्ट देखिँदो रहेछ त हौ यो यस्तो लाउँदा त यार। यो पुच्छर पनि छ क्या त, यो चाहिँ ओरिजिनल अरे क्या। आँटेकै टक्क यादको लागि
कस्तो राम्रो रहेछ यार यार।
हामीले
एन्ची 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 ओ ओ ओ ओ
त्यो किनिसकेका छौँ होइन। अनि हाम्रो पछाडि हेर्नुहुन्छ यो चाहिँ त्यो अघि यो किन्ने ठाउँमा पनि नेपाली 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 चेलीहरू चाहिँ काम गर्नुहुँदो रहेछ। नेपाली नै ओनर रहेछ, कतिवटा दोकानको नेपाली ओनर छ क्या यहाँ।
भियतनामीहरू मलाई भियतनामीहरू मैले यो प्याक गरिदिनु ल भनेको
नेपालीले दह्रो हानिरहेछ क्या, हुन्छ नि, नेपालीले दह्रो हानिरहेछ क्या यता चाहिँ। यहाँ चाहिँ खोला रहेछ क्या, खोला देख्दैन अब त अचम्म लाग्छ क्या मलाई त। उहाँ पुल छ होइन, अँध्यारो चाहिँ भइसकेको छ, यता पर्दै गइसकेको छ होइन। अब तपाईँहरूलाई देखाउँछु। चाहिँ हाम्रो सोल्टी रहेछ है चट्टसँगले। हावा सरी अघि खोलाको पानी कोरियनमै लेखिरहेको छ त्यहाँ त, लेखिरहेको छ त। कसलाई कोरियन पढ्न आउँछ यसो कमेन्ट हान्नु त। कस्तो दामी देखेको है यो यतापट्टि भ्यू चाहिँ क्या। होइन हामी चाहिँ यहाँ पिज्जा किन्न आँटेको अब आजको लागि।
अँगाल मार न, अँगाल मार न, अँगाल मार न।
सर्ने रहेछ क्या, घन्टी बजाउँदै हिँड्छ क्या, ट्याङ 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 साँच्चीकै घन्टा त्यो बेल क्या बजाउँदै हिँड्दो रहेछ क्या। यो चाहिँ फ्री बस होला सायद। राइट
आयो पिज्जा आयो पिज्जा आयो पिज्जा आयो।
यो भएन, मिलेन कि।
कटना ल हरियो गोबरले लिपेको नाङ्लोमा चाहिँ उसले दानले जस्तो क्या।
अस्ति भनेको कि यसरी
यहाँ होइन हाम्रो छिमेकी देशको मान्छेहरू कति धेरै क्या। Content don't cry, content don't cry.
के हो यार यो त Morning walk evening.
अहिले भिडियो गरेर बिल्ला भयो यिनीहरूको, हेर न भएको उता।
साइकल त छिटो छिटो छिटो
ल 18 मिनट अरे भाग।
भाग अर्जुन भाग यत्तिकै सुट हो। ए ओ दाइ तपाईँलाई भनेको होइन है, तपाईँलाई भनेको होइन है त्यो। ल गाइस, आजको धेरै लामो भइसक्यो भ्लग। I hope सबैजनाले इन्जोय गर्नुभयो होला मेरो भ्लग होइन।
मैले दारू होइन हाल्ने होला।
भ्युज आए पनि नआए पनि केही छैन, मेरो बनाउने कर्तव्य हो, तपाईँहरूलाई जति देखाउने मेरो कर्तव्य हो। भोलि झन् दामी हुनेवाला छ, पर्सि झन् दामी हुनेवाला छ। स्टे ट्युन, मेरो च्यानल सब्सक्राइब गरेर बस्नु नबिर्सिनु होला। अनि सबैलाई बाई भनिदिनु त आज यता बाई बाई बाई, सर्ट है सर्ट, ल बाई।
बाई।